सुकाउनु लागेको छ मेरो बुढीले चाहिँ। धेरैजनाले नहेरे पनि थोरै भए पनि होइन। हाम्रो गाउँको सीताराम ठुलो बुवा हो, एकदमै धनी मान्छे हो। हेलो गाइस, दर्शक नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम धेरै आरामै छु होइन। आज मेरो बुढीले के गर्दैछ त यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, मकै सुकाउनु लागेको छ मेरो बुढीले चाहिँ।
कौन है ये लोग? कहां से आते हैं ये?
अनि आज चाहिँ हामीले यस्तो अब सुँगुरको लागि कुखुराको लागि अब यसो मकै त अब सुकाउनु पऱ्यो नि त होइन, त्यही भएर हामी सुकाउनु लागेको। आफ्टर लङ टाइम पछि चाहिँ म हजुरको सामु आइसकेको छु। अब
Come back to YouTube channel.
धेरैजनाले नहेरे पनि थोरै भए पनि होइन, एक दुईजना हेर्नेको लागि भए पनि भिडियो बनाउँदैछु मैले चाहिँ होइन। अब आधा दिन भए चाहिँ के कस्तो हुन्छ हेरेर साथ दिनु होला है त। लु गाइस, मकै पनि सुकाइसक्यो, तिमीलाई बोलाएको होइन हौ। आज चाहिँ धेरै दिनपछि घाम लागेको छ होइन, होइन बुढी? आज चाहिँ धेरै दिनपछि घाम लागेर हामीले चाहिँ मकै सुकाइरहेको छौँ। तपाईँहरू सक्नुहुन्छ, किनेको मकै है, बारीको मकै चाहिँ होइन, किनेको मकै हो यो। के छ सिधे बा?
देखा न म।
नहाँस्नु मेरो अगाडि।
खतरा देखिन्छ त त्यहाँ। हाम्रो गाउँको सीताराम ठुलो बुवा हो, एकदमै धनी मान्छे हो, गाउँको सबभन्दा धनी।
अब फर्काइदियो फेरि।
बिटा देखाएको छैन बिटा
आयो त्यो मलाई पैसा दिएन, मलाई अहिले मलाई पैसा दिँदैन, के अरे रसिद दिँदैन।
खतरा हुँदो रहेछ। हाम्रो ध्रुव दाई खतरा रहेछ दाइ, अन्त
यहाँ रबिनको नाटक।
एङ्गल मिलाउनुपर्छ क्या यसरी।
उठ्नु भए यति के मलाई दिनुभएको यति दिन भयो।
म त हिरो हुँ।
लो गाइस, अहिले चाहिँ हामीले भात खान लागेको होइन। बुढीले भात पनि पकिसक्यो।
तरकारीमा चाहिँ के के छ भनेर देखाइदिनु त आइटमहरू।
आज तरकारीमा चाहिँ बुढीले बनाएको रहेछ एकदम खतरा करेला, अनि उता दाल पनि होला होइन।
दाल चाहिँ अलिक बाक्लो
दाल चाहिँ अलिक बाक्लो बनाउँछ क्या मेरो बुढीले जहिले पनि। सबै हालिदिएको।
म पनि खान्छु त्यहाँ, म चाहिँ मैले लिएर आउँछु।
ल अब हामी खाना खान्छौँ होइन गाइज, अनि यसपछि भेटौँला है त। आजको दिन चाहिँ के कस्तो हुँदो रहेछ त हेरौँ तपाईँहरू सबैजना भएर है त। ल गाइज, अहिले चाहिँ हामीले खानासाना खाएर होइन एकदम घरको काम गरिँदैछ होइन। म चाहिँ एकछिन बसिरहेको छु, बुढीले चाहिँ बिचरै काम गरे गरे गइरहेछ, ओछ्यानहरू मिलाएर बसिरहेछ होइन। बुढी यता हेरिदेऊ, के छ खबर?
रेस्ट अब सरसफाइ गरेर एकछिन 1 घन्टा 1.5 घन्टा रेस्ट बसिन्छ, त्यसरी फेरि त्यही रफ्तारमा काम गरिन्छ।
अफ्तारमा यस्तै छ गाइज, के गर्नु, कहीँ हिँडिँदैन डोलिँदैन होइन।
हस्तारमा कि रफ्तारमा।
अनि हामी चाहिँ घरकै काम गर्दै बसिरहेको छौँ। अनि के गर्नु त, अब घरमा कोही पनि हुनुहुन्न, मम्मी ड्याडीहरू सबैजना काठमाडौँ हुनुहुन्छ। मेरो चाहिँ भाइ पनि अहिले काम गर्दैछ, अनि बुढाबुढी मात्रै हो घरमा, अनि घर त सम्हाल्नै पऱ्यो नि त होइन। त्यही भएर चाहिँ अनि अब हरेक चिजको चाहिँ अब हामीले महत्त्व गरेर चाहिँ काम गर्छौँ, हरेक थोक सरसफाइदेखि लिएर हरेक थोक भनौँ न। यस्तै छ, के गर्नु। अब गर्मी फेरि एकदम बढेको छ क्या आज चाहिँ हाम्रो यता तराईतिर गर्मी छ। हेर नि मौसमहरू एकदम घामहरू लागिरहेछ, यस्तै छ मौसमहरू आजको चाहिँ। के गर्नु, यस्तै छ। जिन्दगानी दर्पण छाया। बिचरा मेरो बुढीले चाहिँ पुरै घर सरसफाइ गर्दैछ गाइस, हेर्न सक्नुहुन्छ भुइँमा एकदम दामी मपिङ गर्दैछ मेरो बुढीले। म चाहिँ केही नगरिकन यत्तिकै सुतेर मोबाइल हेर्दै बसिरहेको छु।
घर चाहिँ सफा चाहियो क्या मलाई,
मलाई चाहिँ एकदम घर सफा चाहिन्छ है, यस्तै सानोतिनो घर भए पनि।
चाहे त्यो सानो घर होस्, चाहे त्यो झुपडी नै होस्, चाहे त्यो महलै भए पनि एकदम सफा क्लिन चाहियो, क्लिन।
एकदम क्लिन सफा काम गर्दैछ गर्न त, तर अलिकति पानी ल्याइदेऊ भनेको चाहिँ फेरि मानेन क्या मलाई। त्यो भान्सामा थियो पानी ल्याइदिनु पर्दैन थियो।
खाना न आफू म ल्याउँदिनँ।
लौ लौ
Welcome to my mini vlog भन्ने YouTube vlog,
YouTube channel.
YouTube channel. Okay ल,
ल है गाइज, यस्तै छ।
सब्सक्राइब गरिदिनु होला।
खै अब यस्तै छ है गाइज, के गर्नु। घाम हेर्नु न अहिले त टन्टलापुर घाम लागिरहेछ, अनि बाहिर निस्किनु भएको छैन, फ्यानभित्रै बसिरहेको छु म चाहिँ होइन। बुढीले काम गर्दैछ, गर्दैछिन् भनौँ न। घाम हेर्नु न, उता मकै बिस्कुन सुकाइरहेको छौँ हामीले चाहिँ। ठिकै छ गाइज, यस्तै छ है त। हेर्दै गर्नु होला आजको दिन चाहिँ म हजुरलाई देखाउँदै गर्छु नि। अहिले चाहिँ मेरो बुढीले लुगा सुकाउँदैछ धोएर बिचराले, यस्तो गर्मीमा है लुगा धोएर पुरै सुकाउँदैछ।
धुयो धुरेर म त झऱ्यो क्या त, धुरेर न धुन प्लिज।
म धुँदिनँ,
ए नै
त्यो बोतलको पानीले धौ, जाँदिनँ म।
लिनु न धुएर।
यो मान्छेले चाहिँ उसको छेउमा आउनै हुँदैन, बेकारमा जस्तो लाग्यो फेरि। अब फेरि तल झर्नु लाग्यो,
ए नआउनु न, धुएर दिनु न
म जाँदिनँ।
प्लिज, ल्याइदिनु न।
अहिले अर्को बोकेर आएको अहिले
ल्याइदिनु क्या, कस्तो हुन्छ क्या त्यस्तो भयो भने दिनु।
धौ न आफै।
हो त्यसले त हो, त्यहाँभित्र हाल्दा त्यो निचोर त्यसले हुन्छ होला।
ए हुँदैन क्या पनि ए ल्याङ्न न अलिक के गरेर एकछिन के हुन्छ त।
छेउमा आउनु हुँदैन, काम लगाइहाल्छ है।
मिनट भएको लागि भिडियो बनाइदिनु न हौ मेरो पनि
के मिनी भ्लगको लागि
बनाइदिनु त, काटेर स्टप गरेर
छेउमा आउनु हुँदैन, काम लगाउनु थालिहाल्छ क्या मेरो बुढीले। गाइज हेर्नु भयो नि, बेकारमा आएछु यार, त
लाउँछु त अनि। तपाईँ नलाएर कसलाई लाउनु, तपाईँ नलाएर कसलाई लाउनु?
नसक्नु भयो ल, आफै धोएर भाइ।
नै।
लो गाइज, अहिले चाहिँ बुढीमा अमरदह गएको थियो नि त, तेरो मोबाइल लिएर गएको रहेछ यो मान्छेले। अनि त्यही भएर चाहिँ मैले भिडियो बनाउनु पाइनँ। अनि म चाहिँ अघिदेखि अनि यहाँ भात तरकारी बनाएर चाहिँ रेडी गर्दैछु। सुँगुरको मासु पाक्दैछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि अब आज टक्कसँगले खाइदिने, मेरो बुढीलाई खानु मन लाग्यो अरे नि त होइन, खानु मन लागेको थियो, त्यही भएर बनाएँ।
आज मासु पाएको थिएन भने म सुँगुरको मासु खानै छोड्थेँ भनेको थिएँ नि त।
त्यही भएर चाहिँ अनि सुँगुरको मासु मैले पकाएँ, नत्र भोलि खाने विचार थियो मेरो चाहिँ। त्यही भएर उसले चाहिँ अनि अहिले उयो गर्यो। त्यही भएर यस्तै छ हौ, के गर्नु साथीहरू, अब बुढीको इच्छा पुरा गर्नु पऱ्यो नि त होइन। आज पकाएन भने चाहिँ खाँदै नखाने म मासु भन्दै थियो क्या मेरो बुढीले चाहिँ।
यसलाई देखाउनु गाइस, हेर्नु।
ल ठिक छ, यस्तै छ है गाइस, जिन्दगानी दर्पण छाया। अहिले चाहिँ बाहिरको यत्तिकै मौसम भइरहेछ होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि म चाहिँ एकदम तरकारी पकाउँदै होइन, गर्मी लास्ट गर्मी भइरहेछ है। यस्तै छ जिन्दगानी दर्पण छाया। नानीले चाहिँ कुखुरा बोल्दैछ।
चित्ता छ है मलाई।
ल यस्तै छ, के गर्नु, दुखी जिन्दगी। लो गाइस, अहिले चाहिँ हामीले खाना खान थालिसक्यौँ है। म त भिडियो बनाउनै बिर्सिरहेको क्या।
खाँदैछ।
यता बुढीले पनि खाँदैछ होइन, हेर्न सक्नुहुन्छ। छोरो कस्तो छ, कस्तो छ भनिदेऊ। मिठो। अनि यस्तो छ। अनि म चाहिँ एउटा खाएर देखाइदिन्छु तपाईँहरूलाई। ल गाइस, कस्तो छ है त। खै खाइदेऊ एउटा बुढी, देखाउ न, खाइदेऊ त मासु एउटा। यस्तै छ गाइस, के गर्नु, दुखी जिन्दगी होइन, दुखी जिन्दगी नि गाउँले जिन्दगी यस्तै हुन्छ। अब भेटौँला नेक्स्ट डेमा है त।
यति भन्दै यता छ नि त।
त्यति भन्दै बाई बाई।
Bye bye.
Tata.